नमस्ते, म दुर्गा केसी भिङ्गृकाेट अनलाईन चाैतारी युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। रास्वपाको चुनावी लहरको जितले देखाएको उत्साहका विविध पक्षहरूमा आफूले देखेको विश्लेषण गर्दैछु। कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रियासहित लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने अनुरोध गर्दै यो विश्लेषण कसैको समर्थन वा कसैको विरोध माथिको विरोधको रूपमा नलिन आग्रह गर्दै सकारात्मक आलोचना र परिस्थितिको सकारात्मक चिन्तनको रूपमा ग्रहण गर्नुहुनेछ भन्ने विनम्र अनुरोध गर्दै म विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। पुरानाले केही गरेनन्, हामीलाई भोट दिनुहोस्, हामीले जितेपछि देशलाई परिवर्तन र चमत्कारको अपेक्षा पुरा गर्छौँ भन्ने रास्वपाको लहर साँच्चै उसलाई दुई तिहाईको सत्तासीन यात्रासम्म पुर्याउने भर्याङ नै बन्यो भने अर्को हिजो केही भएन, केही गरेनन्, सबै बिगारे भनेर जसरी भाष्य निर्माण गरियो, त्यो भाष्य निर्माण गर्दै गर्दा यो कुरा भुलियो कि आज तपाईँ, म र हामी जुन धरातलमा उभिरहेका छौँ त्यो परिवर्तनको धरातल अरू कसैले निर्माण गरेको होइन। देशलाई यहाँसम्म ल्याइ पुर्याउन रास्वपा होइन, एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी जस्ता पुराना दलहरूकै हात छ। जुन कुरा जसरी रास्वपाले दुईवटै हात हल्लाएर परिवर्तनको हुङ्कार गर्दैछ, त्यो धरातल बनाउनेहरू, त्यो परिवर्तन गर्नेहरू ती पुराना पार्टीहरू नै थिए भने अब केही गर्छु भन्ने आशा देखाउने र बाचा गर्ने अहिलेको रास्वपा भएको छ। फरक यति हो। अर्कोतर्फ रास्वपातर्फ उन्मुख लहर यही कुराको प्रमाण हो कि देशमा व्याप्त भ्रष्टाचार, बेरोजगार, गरिबी, महँगी जस्ता तमाम कुराहरूलाई उपयुक्त रूपमा सम्बोधन र उचित डेलिभरी दिन नसक्नु पुराना पार्टीहरूको कमजोरी नै हो। रास्वपा लक्षित लहरका प्रमुख कारणहरू यी हुन्। यसका बीचमा जसले जे जति गफ गरे पनि, भाषण छाँटे पनि गाँसबास, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता समस्याले जनताहरूलाई सताइरहँदा भोक लागेको बेला कसरी पेटमा चारो हाल्ने भन्ने जस्ता सामान्य प्रश्नहरूका उत्तर देशमा नपाउनु वा पेट पाल्नलाई समेत देशमा रोजगारी नभएर विदेश हुनुपर्ने बाध्यताहरूको बीच नै यी प्रमुख कारण बनेर वितृष्णाको एउटा खाडल बनी परिवर्तन खोज्न बाध्य हुने यी प्रमुख कारण हुन् भन्ने मलाई लाग्दछ। अर्कोतर्फ पुराना पार्टीहरूको आन्तरिक जीवन जनतासँग व्यवहारिक रूपमा जोडिन नसक्नु, युवाहरूसँग आपसी सहकार्य र उनीहरूको भावनासँग जोडिन नसक्नु, लोकप्रियतावादको लहरलाई मूल्याङ्कन गर्न नसक्नु, डेलिभरीका सवालमा संरचनात्मक सुधार गर्न नसक्नु जस्ता तमाम कारणहरूले रास्वपाको लहर आएको देखिन्छ। अर्कोतर्फ रास्वपालाई अविश्वासको नजरबाट पनि धेरै कुराहरूले हेरेको देख्न पाइन्छ। ती कुराहरू, अविश्वासका कारणहरू के के छन् त, त्यो विषयतिर पनि प्रवेश गरौँ। परिवर्तन र चुनाव जित्नैको लागि फरक विचार राख्नेहरूलाई तथानाम गाली र अपमान गर्ने रास्वपाका कार्यकर्ताहरूको शैली हिजोदेखि मिलेर बसेको समाजलाई उनीहरूको सरकार बन्दै गर्दा अब प्रतिशोधको राजनीति जन्मिए त होइन भन्ने डरसँगै समाजलाई सहिष्णुता र एकताबद्ध राख्ने उसको चिन्तन के हो भन्ने आम प्रश्नको बीचमा उसको अर्थनीति कस्तो, उसको विदेश नीति कस्तो, सङ्घीयताको सवालमा उसको खास नीति र कस्तो, उसको विदेश नीति कस्तो जस्ता यी परिदृश्य र दृष्टिकोणहरू उसका के के हुन सक्छन्। हिजो आफूले भनेको नहुँदा सामान्य प्रसङ्गमा सिंहदरबार जलाउँछु भन्ने बालेन सरकार केही कुरा चित्त नबुझेकै भरमा भारत, अमेरिका, चीन जस्ता विदेशी राष्ट्रहरूलाई अमर्यादित शब्द प्रयोग गर्ने बालेन सरकारको अब दुई तिहाईको प्रधानमन्त्री हुँदै गर्दा जनताले उहाँबाट के र कस्ता कुराहरूमा आशा गर्ने भन्ने प्रश्न पनि अविश्वासको रूपमा जन्मिरहेको छ। चुनावमा भोट घन्टीमा हाल्ने भए हाल, नत्र मैले विदेशबाट पैसा पठाउँदैन भनेर विदेशबाट घरमा फोन गर्ने ती छोराछोरीलाई अब नेपाल फर्काएर रास्वपाले रोजगारको ग्यारेन्टी गरिदिन्छ कि गरिदिँदैन, त्यो हेर्न अवश्य पनि बाँकी छ। परिवर्तनको सपना जति बाँड्न सजिलो छ, त्यो पुरा गर्न त्यतिकै अप्ठ्यारो देखिन्छ। त्यो त समयले नै अवश्य पनि बताउने नै छ। अब अहङ्कार होइन, शक्तिको केन्द्रीकरणभन्दा संस्थागत सुधार होस्। देशमा कर्मचारी तन्त्र र सरकारबीच सहज सम्बन्धले देशमा पर्याप्त डेलिभरी प्राप्त होस्। आलोचनालाई दमन होइन, संवाद र छलफलबाट सुल्झाइयोस्। दुई तिहाईको शक्तिशाली सरकार रावण प्रवृत्तिबाट होइन।
राम प्रवृत्तिमा सरलीकृत होस्। सत्ता र सरकारको लागि 5 वर्ष म्यान्डेटले समय पुरा गरोस्, जसलाई मौका र अवसरको रूपमा प्रयोग गरियोस्। प्रतिशोध होइन, छलफल र सहकार्यलाई ध्यान दिँदै अन्य राजनीतिक सारथीहरूसँग हातेमालो गर्दै अगाडि बढोस्। संविधानका अन्तर्वस्तुहरूसँग होस् वा त्यससँग जोडिएका विषयहरूलाई आवश्यकताका आधारमा सङ्ख्यामा होइन सर्वमान्य छलफलबाट टुङ्गाइयोस्। द्रुत विकास, भ्रष्टाचार नियन्त्रण, जनजीविकाका प्रसङ्गहरूमा सरकार एक कदम अघि बढ्दै फड्को मार्दै काम गर्दै गरोस्। ठेलामा तरकारी बेचेर पैसा जम्मा गरेका ती अबोध गरिबहरू होस् वा बाटो बाटोमा बसेर मकै पोलेर जम्मा गरेका ती गरिब असहायहरूले जम्मा गरेको सहकारीमा पैसा होस्, ती जनताले पैसा फिर्ता पाउने वातावरण बनोस् र त्यो सहकारीका रकम अपचलन गर्नेहरू ती दोषीहरूलाई कुनै पनि प्रतिशोध वा संरक्षण नगरी कानुनी दायराभित्र रही कारबाही होस्। धेरै धेरै शुभकामना बालेन सरकारलाई।